दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिने नै छौँ। अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 27 केजी गाँजासहित अटो चालक पक्राउ, विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध सरकारको कडाइसँगै विरोधको स्वर टर्लिएको देखियो। गृहमन्त्रीमा फेरि फर्केलान् त सुदन, छानबिन पछि क्लिन चिट लिएर आउने छन् त, उनले गरेको दावी के हुनेछ? महत्त्वपूर्ण समाचार। रवि बालेन दायराको खतरा, डोजर नीतिले बढायो तनाव। महाधिवक्ताको योग्यता विवाद, सर्वोच्चले सरकारलाई छलफलमा बोलायो। सुकुम्बासी बस्तीमा प्रहरीको माइकिङ, भोलि बेलुकासम्म ठाउँ ठाउँमा खाली गर्न सबैलाई अनुरोध। काङ्ग्रेसमा दलको नेता छान्न सकस, गगनको रोजाइमा मोहन, विश्वप्रकाशको रोजाइमा भीम देखिएका छन्। भदौ 24मा नक्कु कारागारबाट भागेका कैदी फेरि चोरी कसुरमै पक्राउ। मल आपूर्ति गर्न कूटनीति गरिदिन पहल गरिदिन हुन परराष्ट्रसँग कृषि मन्त्रीको आग्रह। स्वास्थ्य कर्मीसँग युवा अभियन्ताको मागे माफी, स्वास्थ्य सेवा नियमित चालु। खाडीका देशहरू खुलेसँगै विदेश जानेहरूले 2 दिनमै लिए 5000 भन्दा बढीले श्रम स्वीकृत। राष्ट्रपति कार्यालयले पाएन अतिरिक्त जग्गा, पुलिस एकाडेमी महाराजगञ्जमै बस्ने। 1 अर्ब नाग्यो पर्वतारोहण रोयल्टी, 944 आरोहीले लिए अनुमति। आह्वान भएसँगै भोलिपल्टै किन स्थगित भयो त संसद? सिराहा कारागारमा किन भइरहेको छ त पटक पटक लफडा? उद्योगी शेखर गोलछ्याङ पक्राउ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रवि बालेन दरारको खतरा, डोजर नीतिले बढायो तनाव। प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी बस्ती खाली गर्ने कदमले सभापति रवि लामिछानेसँगको सम्बन्धमै खलबलाउने त होइन भन्ने खतरा बढेको छ। बुधबार प्रधानमन्त्री बालेन शाहले सुरक्षा निकायहरूका प्रमुख आइजिपी दानबहादुर कार्की तथा सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल सहितका अधिकृतहरूलाई बोलाएर थापाथली क्षेत्रको सुकुम्बासी बस्ती आउँदो आइतबारसम्म खाली गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री बालेनको यो कदमले रासपाभित्र नै दरार पैदा गराउने देखिन्छ। मुख्यतः प्रधानमन्त्रीको यो कदम रासपा सभापति रवि लामिछानेको नीति र पद्धति भन्दा फरक देखिएको छ, किनकि फागुन 21 को निर्वाचन अघि जनता माझ प्रस्तुत हुँदै नै सभापति रवि लामिछानेले नेतृत्वको सरकार आएको डोजर आतंक नमचाउने प्रतिबद्धता व्यक्त गरेका थिए भने यदि डोजर चलेमा आफू नै पहिला गएर छाती थाप्ने र छाती थाप्न तयारी भएको समेत मतदाताहरूलाई प्रतिबद्धता व्यक्त गरेका थिए। तर यति बेला काठमाडौँ महानगरपालिका भित्रै विभिन्न ठाउँमा डोजर चलिरहेका छन् भने वीरगञ्ज लगायत मुलुकभर अन्य देशमा पनि डोजर आतंक मचिरहेको छ। त्यस्तैमा प्रधानमन्त्री बालेन्द्र शाहबाटै सुकुम्बासी बस्तीमा डोजर चलाउन निर्देशन दिएपछि मुख्यतः सभापति रवि लामिछाने र बालेन शाह बीच नै दरार आउने त होइन भन्ने प्रश्नहरू समेत उब्जिन थालिसकेका छन् भने आशंका बढ्दै गएको छ। केही दिन अघि मात्रै सभापति रविले कुनै ठाउँमा डोजर चलाउने भनेर केन्द्रीय सरकारले कुनै निर्णय नगरेको प्रश्न पारेका थिए। तर यसको केही दिन नबित्दै प्रधानमन्त्री बालेनले भने अल्टिमेटम सहित सुकुम्बासी बस्ती हटाउन सुरक्षा निकायलाई निर्देशन दिएका हुन्। यी आधारहरूले पनि रवि बालेन बीचको सरकार सञ्चालनको विषयमा समन्वय अभाव रहेको झलक देखाएको छ भने भविष्यमा त्यस्तै असमझदारी हुने हो कि भन्नेमा पनि चिन्ता व्यक्त हुन थालेको छ। सरकार दुर्घटना त पर्ने होइन भन्नेमा पनि आम चासो बढेको छ। रविको बालेन दायरामा संकेत अन्य तथ्य के के छन् त? नम्बर 1, मन्त्रीमण्डल गठन हुँदा रवि पक्ष कर्नरमा पुग्नु। रासपाले बालेनलाई पार्टीमा भित्राउँदा नै प्रधानमन्त्रीको अफर गरिदिएको थियो, तर पछि मन्त्रीमण्डलमा विस्तार हुँदा सबै जसो मन्त्रीहरू बालेन पक्षबाटै नियुक्त भए, जसले रवि पक्षलाई कर्नरमा पारेको छ। यसकारण सरकार निर्माणमा रवि भन्दा बालेन नै हाबी देखिएको छ। नम्बर 2, सुदन फ्याक्टर। मन्त्रीमण्डल विस्तार हुँदा सुरुमै पनि गृहमन्त्रीका लागि सुदन गुरुङ पार्टीको प्राथमिकता थिएनन्। 81 सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति हुँदा धेरैले आश्चर्य प्रकट गरेका थिए, तर बालेनकै डोजरले सुदनलाई गृहमन्त्रीमा नियुक्त गर्यो, तर उनी सम्पत्ति सम्बन्धी गम्भीर आरोपभन्दा एक महिना पनि पदमा टिक्न सकेनन्, जसले रासपा सरकारलाई नै धक्का पुगेको छ। यो पनि रवि बालेन बीच दरार उत्पन्न गराउने कारण बन्न सक्छ। नम्बर 3, सुदनको बर्खास्तीका लागि रविको आक्रामक कदम। गृहमन्त्री सुदन गुरुङ।
पदबाट राजीनामा दिनु अघि पार्टी सभापति रवि लामिछाने उनलाई बर्खास्तका लागि प्रधानमन्त्री बालेन्द्र शाहलाई पत्र पठाएको बुझिएको छ। बालेन निकट मानिएका मन्त्री सुदनले यो अवस्थासम्म पुग्न चाहँदैनथे, तर रविले भन्ने बर्खास्तीका लागि पत्र नै लेखेको खुलेको छ। यद्यपि बालेनले भने बर्खास्तको पत्र नदिई सुदनलाई राजीनामा दिन सुझाव दिए। बर्खास्तको पत्र पठाएकोमा सुदन असन्तुष्ट रहेको बताइएको छ। यस विषयमा सुदनले बुधबार नै सभापति रविसँग छलफल समेत गरेका छन्। नम्बर 4, प्रदेश संरचनाप्रति मत भिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रदेशसभा खारेजी गर्ने पक्षमा छ। रासपाले आफ्नो राजनीतिक एजेन्डा स्थानीय तह र पालिका प्रतिनिधिहरूको प्रतिनिधिले नै प्रदेशसभा सञ्चालन गर्ने उल्लेख गरेको छ। तर प्रधानमन्त्री बालेन शाह भने प्रदेशलाई थप अधिकार दिएर अझै बलियो बनाउने पक्षमा छन्। यो आधारले पनि रासपाभित्र बालेन र रवि बीच शक्ति बाँडफाँड भए पनि केही नीतिगत र वैचारिक रूपहरू पनि देखिने थालेका छन्। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध सरकारको कडाइसँगै विरोधको स्वर पनि सुनिन थालेको छ। नेपालमा विद्यार्थी संगठन राजनीतिक भातृ संगठनहरूको ऐतिहासिक गर्विलो छ। देशमा लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि होस् वा कि जनताको अधिकार विद्यार्थी हक हितका लागि होस्, ती संगठनहरूको योगदान ऐतिहासिक छ। जयन्तु संस्कृतम आन्दोलनदेखि 2036 सालको जनमत संग्रह हुँदै 2046 र 2062-63को जनआन्दोलनमा विद्यार्थी संगठनहरूले नै परिवर्तनको मसला बालेका थिए। पञ्चायतकालमा विद्यार्थी राजनीति पनि हुने गरेको थियो। पञ्चायतकालमा राजनीतिक दलहरू प्रतिबन्धित हुँदा विद्यार्थी संगठनहरूले नै दलहरूको वैचारिक प्रतिनिधिका रूपमा लोकतन्त्रको रक्षा गरेका थिए। तर पछिल्लो समय तिनीहरू अकर्मणीय विवाद र स्वार्थ लिप्तमा फसेर जन्मेको देख्न सकिन्छ, स्वार्थ लिप्त भएको देख्न सकिन्छ। पछि दशकहरूमा विद्यार्थी संगठन शैक्षिक मुद्दा भन्दा बढी दलीय स्वार्थ, टेन्डर प्रक्रिया, हस्तक्षेप र विश्वविद्यालयहरूमा तालाबन्दी गर्ने राजनीतिक हतियारको रूपमा बढी चिनिन थाले। शैक्षिक गुणस्तर र विद्यार्थी हक हितका मुद्दा ओझेलमा परे गुटबन्दी र स्वार्थ लिप्त मौलाउँदै जाँदा उनीहरूप्रति जनविश्वास घटेको देखिन्छ। त्यस्तै परिस्थितिमा अहिले बालेन सरकारको नेतृत्व सरकारले विद्यार्थी संगठन खारेज गर्ने निर्णय कडाइका साथ लागू गर्ने तयारी गरिरहेको छ। ती संगठनहरू तिल मिलाइसकेका छन्। उनीहरूले विरोध र खबरदारी जारी गरेका छन्। केही दिन अघि प्रधानमन्त्री बालेनले सबै विश्वविद्यालयहरूका उपकुलपतिहरूलाई बोलाएर विश्वविद्यालयबाट विद्यार्थी संगठन खारेज गर्न निर्देशन दिएका थिए। सरकारको यो कदमले विद्यार्थी संगठनहरूमा ठूलो हलचल ल्याएको छ। उनीहरूले यसलाई लोकतन्त्रको नर्सरी सिध्याउने खेल र नागरिक अधिकारसम्मको प्रहार भन्दै विरोध र खबरदारी गरिरहेका छन्। विद्यार्थी संगठनहरूको अस्तित्व समाप्त पार्ने सरकारी नियत रहेको भन्दै बिहिबार नेपाल ल क्याम्पसका अध्ययनरत कानुन विद्यार्थीहरू सडकमा उत्रिएका छन्। बुधबार पनि रत्न राज्य लक्ष्मी क्याम्पसका विद्यार्थीहरू कालो बेलुन उडाएर प्रदर्शन गरेका थिए। नेपाल विद्यार्थी संघ, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, अनेरा सभ्यूले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन राखेका छन्। मंगलबार साँझ राँकी जुलुस सहितको प्रदर्शन भएको थियो। नेवी संघ केन्द्रीय सदस्य मात्र तिमिल सिन्हाले मंगलबार शान्ति आन्दोलन सहभागी विद्यार्थी हिरासतमा लिएको घटनाप्रति आतंक जनाउँदै संगठनहरूको प्रतिबन्ध घोषणा फिर्ता लिन देशभक्त सशक्त आन्दोलन गर्ने चेतावनी दिएको थियो। सरकारको निर्णय विरुद्ध विद्यार्थी नेतादेखि सांसद, पार्टी नेता र अन्तर्राष्ट्रिय सरकारवाला संगठनको समेत प्रश्न उठाउँदै खबरदारी गरिरहेका छन्। विद्यार्थी नेताहरूले मंगलबार पत्रकार सम्मेलन गर्दै विद्यार्थी संगठनलाई प्रतिबन्ध लगाएर निरङ्कुशताको बाटो हिँड्न लागेको आरोप लगाएका छन्। जनताको आवाज थुन्नका लागि सरकारले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउन खोजेको ठहर छ। अनेरा सबै क्रान्तिकारीका नेता महेश श्रेष्ठले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयास लोकतन्त्र गणतन्त्र मूल भावना विपरीत भएको भन्दै परिवर्तन सरकारको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न विद्यार्थी संगठनहरूले खेलेको ऐतिहासिक भूमिकालाई नजरअन्दाज नगर्न समेत चेतावनी दिएका थिए। काङ्ग्रेसमा दलको नेता छान्न सकस, गगनको रोजाइमा मोहन, विश्वप्रकाशको रोजाइमा भीम। प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको झण्डै 2 महिना बितिसक्न लाग्दा पनि नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गर्न सकेको छैन। प्रमुख प्रतिपक्षी दल रहेको काङ्ग्रेसले दलको नेता चयन गर्न नसक्दा, संवैधानिक परिषदले पूर्णता पाउन नसक्दा कामकाजमा प्रभावित देखिएको छ। सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माबीच सहमति जुट्न नसक्दा काङ्ग्रेस संसदीय दलको नेता चयनमा ढिलाइ भएको हो। काङ्ग्रेसका एक शीर्ष नेताले सभापति थापा र उपसभापति शर्माको चाहना बाजिँदा दलको नेता चयनमा ढिलाइ भएको न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। सभापति थापाले प्रत्यक्षतर्फका सांसद मोहन आचार्य र उपसभापति शर्माले समानुपातिक तर्फका सांसद भीमराज आङदेवलाई दलको नेता बनाउन चाहेका छन्। आचार्य रसुवाबाट प्रत्यक्ष र आङदेव पाँचथरबाट समानुपातिक निर्वाचित सांसद हुन्। आङदेव 14औं महाधिवेशनमा सहमहामन्त्रीमा विजय समेत भएका थिए। समानुपातिक तर्फ निर्वाचित ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले प्रतिनिधि सभा बैठक सञ्चालन गर्नु परेकाले काङ्ग्रेसमा दलको नेता चयनका लागि ढिलाइ हुन पुगेको नेताहरूले दावी गरेका छन्। उनले 22 फागुनमा सभामुखको निर्वाचन सम्पन्न गरेरै मात्रै प्रतिनिधि सभाको सभापदबाट फुर्सद मिलेको भन्ने बहाना बनाएका छन्। सांसद केसीले पनि आकांक्षा राखेका कारण सभामुखको टुङ्गो लागेपछि मात्रै संसदीय दलको नेता चयनबारे प्रक्रिया अघि बढाउने तयारी थियो। प्रक्रिया अघि बढाएर 24 चैतमा दलको नेता चयन गर्नका लागि काङ्ग्रेसले सहमहामन्त्री प्रकाश रसाइली र सहसंयोजक निर्वाचन समिति गठन गर्ने पनि धारणा गरेको छ। तर न त रसाइलीको संयोजकत्वमा समिति गठन गरिएको सूचना आधिकारिक रूपमा सार्वजनिक भयो, न त काङ्ग्रेसले 24 चैतमा दलको नेता चयनका लागि समिति मार्फत नै प्रतिक्रिया अगाडि ल्यायो। सभापति थापा र उपसभापति शर्माबीच कुरा नमिलेका कारण समितिले प्रक्रिया अगाडि नबढाएको र 24 चैतका लागि तोकिएको चुनाव कार्यक्रम स्थगित भएको काङ्ग्रेस स्रोतले जानकारी दिएको छ। नेतृत्वबीच सहमति प्रयास रूपमा सरसल्लाह चलिरहेको छ। समय निर्वाचन अगाडि गइरहेको छ, तर अहिलेसम्म केही हुन सकिरहेको छैन भन्ने कुरा पनि प्रष्ट देखिएको छ। काङ्ग्रेसमा तै ठुलो कि मै ठुलो पक्ष विपक्ष गरिरहँदा काङ्ग्रेसमा ठुलो घाटा त देखिएको छ। काङ्ग्रेसमा लिप्त संख्या अर्थात् काङ्ग्रेसमा कुनै पनि काम भनेको टाइम समयमा हुन नसक्ने देखिएको छ। त्यसैले पनि काङ्ग्रेसमा नेताहरू र खास गरी युवा जेनजी नेताहरू काङ्ग्रेसभित्र निकै आक्रोशित देखिएका छन्। वैशाख 12 गते बिहान 6 बजेदेखि बस्ती खाली गराउने भन्दै थापाथली स्थित सुकुम्बासी बस्ती काठमाडौँ महानगर प्रहरीले माइकिङ गरिसकेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले भ्याई नभ्याई महानगर प्रहरीले थापाथली सुकुम्बासी बस्ती महानगर प्रहरी माइकिङ गरिरहेको छ। जसरी पनि त्यहाँ हटाउनु पर्ने भनेको छ र अब सुकुम्बासीहरूले के गर्लान्? सुकुम्बासीहरू पनि यदि आफ्नो ठाउँमा डोजर चलाउन आयो भने जस्तोसुकै परिस्थितिमा पनि आफू लड्न तयार भएको र आफू त्यसको भागीदारी हुन समेत तयार भएको भन्दै माइकिङ गरिरहेको छ। त्यसको प्रतिकार गर्ने भइरहेको छ। अब के साँच्ची होला त? यसको आह्वान निकै महत्त्वपूर्ण देखिएको छ। उद्योग शेखर गोल्छ्यान पक्राउ परेका छन्। उद्योगपति किन पक्राउ गरे त भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार छ, हामी सँगै रहनुहोला। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष तथा उद्योगी शेखर गोल्छ्यान प्रहरीले पक्राउ गरेको छ। नेपाल धितोपत्र बोर्डको छानबिन प्रतिवेदनका आधारमा अनुसन्धानका लागि गोल्छ्याङ नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी डाक्टर मनोज केसीले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। धितोपत्र बोर्डको प्रारम्भिक जाँचबुझ प्रतिवेदन समेतका आधारमा गोल्छ्याङ समेतको मिले मतोमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 94, 95 र 96 को उपदफा 1 द ख 18 बमोजिम कसुरमा उनलाई पक्राउ गरिएको सीआईबीले जानकारी दिएको छ। विभिन्न बीमा कम्पनीहरूको फन्ड विभिन्न कम्पनीहरूको सेयरमा चलखेल गर्न प्रयोग हुने गरेको प्रतिवेदन धितोपत्र बोर्डले तयार पारेको छ। विवादित व्यवसायी दीपक भट्टको व्यक्ति तथा निजी कम्पनीहरूबाट स्नोटमा सेयर खरिद गर्ने र तिनको मूल्य बढाएर विभिन्न बीमा कम्पनीहरूलाई बिक्री गर्ने गरेको देखिएको बोर्डको प्रतिवेदनमा उल्लेख गरिएको छ। सोही अनुसन्धानको यस्तो गडबडीका प्रमुख पात्रका रूपमा भट्ट र भिरकुटी स्टक ब्रोकिङ कम्पनीका प्रमुख कार्यकारी अधिकारी दीपक चाचन रहेको उल्लेख गरिएको छ। उनीहरूले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 96, 97 अनुसार धितोपत्र बजार प्रभावित पार्ने तथा जालसाजीयुक्त कारोबार सम्बन्धी कसुर गरेको बोर्डको निष्कर्ष छ। भट्टलाई यसअघि नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ गरेर हिरासतमा राखेको छ। चाचान भने पक्राउ परेका छैनन्। त्यस्तै सोही कार्यमा सहभागीको भूमिका खेलेको Himalayan Reinsurance Company Limited, Himalayan Cap Box Limited र Nepal Micro Insurance Company, Himalayan Security Bank Limited HRL large cap fund Rohit Gupta र शेखर गोल्छा रहेको पनि प्रतिवेदनमा उल्लेख गरेको छ। साथै Subi Agrawal Himalayan Life Insurance र ऋषि राज मोह राजबहादुर शाह समेत रहेको इन्सुरेन्स कम्पनी सेयर मूल्य बढाउने कार्यमा संलग्न रहेको र बोर्ड अनुसन्धानले देखाएको छ र बोर्डले यी व्यक्तिहरूलाई अब कार्यक्रम अब अगाडि बढाउने र सरकारले कारवाहीको दायरामा ल्याउने देखिएको छ। सुबी अग्रवाल सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान क्रममा हाल हिरासतमा रहेका सुलभ अग्रवालकी श्रीमती हुन्। सुलभ हिमालयन लाइफ इन्सुरेन्स कम्पनीका अध्यक्ष समेत रहेका हुन्। 27 केजी गाँजासहित अटो चालक पक्राउ परेको छ। 27 केजी गाँजासहित उदयपुरमा एक अटो चालक पक्राउ परेका छन्। बेलका नगरपालिका 8 कोठुवामा गाँजासहित अटो चालक अशोक राईलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जानकारी दिएको छ। गाँजा र राईलाई इलाका प्रहरी कार्यालय रामपुर कोठाई सिलेमा ल्याएर आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकृत डीएसपी चिरञ्जीवी थापाले जानकारी दिएका छन्। मल आपूर्तिमा कूटनीतिक पहल गरिदिन परराष्ट्र मन्त्रीसँग कृषि मन्त्रीको आग्रह। कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री गीता चौधरीले रासायनिक मल आपूर्तिमा चासो व्यक्त गरेकी छन्। मल आपूर्तिका विषयमा चिन्ता प्रकट गर्दै उनले परराष्ट्र मन्त्रालयसँग पहलका लागि छलफल गरेकी छन्। बिहिबार कृषि मन्त्री चौधरीले मलको आपूर्तिका विषयमा परराष्ट्र मन्त्री शिशिर खनालसँग भेटवार्ता गरेर कूटनीतिक माध्यमबाट प्रयास गरिदिन आग्रह गरेकी हुन्। पश्चिम एसियामा देखिएको सङ्कटका कारण मल आपूर्ति थप समस्या भइरहेको भन्दै मन्त्री चौधरीले आपूर्तिको व्यवस्थापन सहज गर्न पहल गरिदिन परराष्ट्र मन्त्री सक्षम आग्रह गरेकी हुन्। मौजदात भएको रासायनिक मलको व्यवस्थापनका लागि मन्त्रालयले सरकार भएका निकायहरूलाई जानकारी गराइएको छ। हालसम्म सरकारसँग करिब असारसम्म पुग्ने मल मौजदात रहेको मन्त्री चौधरीले प्रेस संयोजक सरिता थापाले जानकारी दिएकी छन्। उनका अनुसार असार पछिका लागि मन्त्री चौधरीले थप 1,50,000 मेट्रिक टन मल आवश्यक रहेको अनुमानको आधारमा G2G सरकार सरकार माध्यमबाट खरिद गर्ने निर्णय गरेको छ। गत चैत 19 गतेको मन्त्री स्तरीय निर्णय अनुसार परराष्ट्र मन्त्रालय मार्फत भारतीय पक्षसँग आवश्यक समन्वय अघि बढाइएको प्रेस संयोजक थारूले जानकारी दिएकी छन्। मल आपूर्तिका लागि नेपाल स्थित भारतीय दूतावाससँग पनि सम्पर्क गरी प्रक्रिया अगाडि बढाइएको मन्त्री चौधरीको सचिवालयले जानकारी दिएको छ। यस बीचमा वैकल्पिक व्यवस्थापनका लागि अन्य क्षेत्रबाट पनि पहल गरिदिन हुन अनुरोध गरिएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिले गरी संसद अधिवेशन स्थगित। सरकारले संसद अधिवेशन स्थगित गर्न भन्दै राष्ट्रपति कार्यालयमा अर्को सिफारिस गरेको छ। बिहिबारको मन्त्री परिषदको बैठकको निर्णय अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले संसद अधिवेशन स्थगित गरेका हुन्। राष्ट्रपति पौडेलले सरकारको सिफारिस अनुसार नै संसद अधिवेशन स्थगन गरेको निर्णय बताएका छन्। यसअघि बसेको मन्त्री परिषद बैठकको सिफारिसमा वैशाख 17 गते बिहिबार दिउँसो 2 बजेका लागि राष्ट्रपति पौडेलले दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। ढिला सुस्ती गर्ने कर्मचारीलाई लगाम। देशभरका सरकारी कार्यालयहरूमा विद्युतीय हाजिरी अनिवार्य गरिएको छ। सरकारी कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको समय सबद्ध र अनुशासन कायम गर्ने उद्देश्यका साथ नेपाल सरकारले देशभरका सबै सरकारी निकायहरूमा विद्युतीय हाजिरी प्रणालीलाई अनिवार्य रूपमा लागू गर्न निर्देशन दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले देशभरका सबै कर्मचारीहरूका लागि विद्युतीय हाजिरी अनिवार्य रूपमा लागू गर्न निर्देशन दिएको छ। मन्त्रालयले नै सबै मन्त्रालय, विभाग, कार्यालय, निकाय तथा स्थानीय तहलाई पत्राचार गर्दै कार्यालयमा कार्यरत कर्मचारीहरूको उपस्थितिको अभिलेखीकरणका लागि विद्युतीय हाजिरी प्रणाली अनिवार्य रूपमा कार्यान्वयन गर्न अनुरोध गरिएको छ। विगतमा हाजिरी पुस्तिकामा कर्मचारीहरूले ढिलो आउने वा समय अगाडि नै कार्यालय छोड्ने जस्तो अनियमितता हुने गरेको व्यापक गुनासो बढेपछि सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ। कतिपय कार्यालयमा कर्मचारीहरू नियमित नआउने र उपस्थित नभई अरूको नाममा हाजिरी गरिदिने जस्ता विकृतिहरू देखिएकाले यसलाई पूर्ण रूपमा निरुत्साहित गर्न विद्युतीय हाजिर नै एक मात्र विकल्प रहेको ठहर गरेको छ सरकारले। यसअघि नै केही मन्त्रालय र विभागहरूमा भने यो चिज लागू गरिएको छ भने कतिपयमा अहिले हुन सकेको छैन। अब कार्यान्वयनमा नआउँदा सेवाग्राहीले शास्ति भोग्नु परेको थियो। अब भने मन्त्रालयदेखि स्थानीय तहसम्म सबै कार्यालयहरूले अनिवार्य रूपमा यो प्रणाली कार्यान्वयन गर्नुपर्नेछ। काठमाडौँ महानगर प्रहरीलाई स्ट्यान्ड बाई बस्न सिडिओ कार्यालयको निर्देशन आएको छ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बललाई स्ट्यान्ड बाई बस्न निर्देशन दिएको छ। काठमाडौँ उपत्यका सुकुम्बासी बस्ती हटाउने योजना अनुसार सो निर्देशन दिएको हो। नगर प्रहरी बलका प्रमुख एसपी विष्णु जोशीले बिहिबार माइकिङ गरेर जानकारी दिएका छन्। आज आफै खाली गरिदिन माइकिङ गरेका छौँ। सिडिओ कार्यालय काठमाडौँबाट स्ट्यान्ड बस्न भनेर पनि निर्देशन दिएको छ। सोही अनुसार तयारी अवस्थामा छौँ। जोशीले भने भोलि आज शुक्रबार र शनिबार आइतबार कुन दिन गर्ने यकिन हुन सकेको छैन। बिहिबार दिउँसो सिडिओ कार्यालयले बैठकमा यस्तो बताएको थियो। अब सुकुम्बासीहरू के गर्ने त? के सुकुम्बासीहरू यो देशको नागरिक होइनन्? होइन भने किन यस्तो भएको छ त? यो निकै महत्त्वपूर्ण गम्भीरतापूर्वकमा जानुपर्ने देखिएको छ। महान्यायाधिवक्ताको योग्यता विवादमा सर्वोच्चले सरकारलाई छलफलमा झिकाएको छ। महाधिवक्ता डाक्टर नारायण दत्त कँडेलको योग्यतामाथि प्रश्न उठाउँदै दायर भएको रिटमा सर्वोच्च अदालतले सरकार र महाधिवक्ताहरू कँडेललाई छलफलमा झिकाएको छ। कँडेललाई पदमुक्त गर्न अधिकार पश्चातको आदेश माग गर्दै दायर रिटमाथिको सुनवाईपछि न्यायाधीश कुमार रेग्मीको एकल इजलासले बिहिबार वैशाख 10 गते उक्त आदेश दिएको हो। उक्त प्रकरणमा सर्वोच्चले सरकारसँग कारण सहितको लिखित जवाफ माग गरेको छ। अन्तरिम आदेशबारे वैशाख 17 गते छलफलका लागि पेशी तय गरेको सर्वोच्चका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिएका छन्। गत चैत 22 गते महाधिवक्ता नियुक्त कँडेलको योग्यतामाथि संवैधानिक र कानुनी प्रश्न उठाउँदै अधिवक्ता माधव कुमार बस्नेत, दीपक राज जोशी र सिराहा बलराम लगायत बुधबार वैशाख 9 गतेका लागि दायर गरिएको थियो। सोही अनुसार सबैलाई सर्वोच्चमा बोलाइएको छ। सर्वोच्चले उक्त प्रकरणमा विपक्षी बनाइएका राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री बालेन्द्र शाह र महाधिवक्ता कँडेल सहितका विपक्षीलाई अन्तरिम आदेशको छलफलमा झिकाइएको हो। अब सर्वोच्चको संयुक्त इजलासमा दुई पक्षको छलफलपछि पदीय हैसियतमा काम कारवाहीमाथि रोक लगाउन अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयले किनार गर्नेछ। संविधानको धारा 155(3) बमोजिम सोही अनुसार आवश्यक पर्ने निरन्तर 15 वर्ष वकालतको अनुभव नरहेको लगायत दाबी रिटमा उल्लेख गरिएको छ। रवि लक्षित सांसद निलम्बनको व्यवस्था मस्यौदामा पूर्ण बैठक संशोधन हाँक्ने विपक्षीको रणनीति देखिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले पूर्वपक्ष र सजायको समय बाहेकको अवस्था सांसदको पद निलम्बन नहुने प्रस्ताव सहितको मस्यौदा तयार पारेको छ। नियमावली मस्यौदा सहितको प्रतिवेदन सभामुख डोलप्रसाद अर्याललाई मंगलबार बुझाइएको छ। मस्यौदामा पक्राउ परेको सदस्यले सफाई पाएमा वा थुनामुक्त भएमा निलम्बन फुकुवा हुने र सभामुखले जस्तो सूचना तत्काल सदनलाई दिने उल्लेख गरिएको छ। सदन संसद नसोचेको अवस्था संसद सचिवालयको सूचना पार्टीमा सूचना टाँस्न सकिने उल्लेख गरिएको छ। यस अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा प्रहरी हिरासतबाट धरौटीमा छुट्दा र पूर्वपक्षमा गएर पछि सम्भावित बिगो बुझाएर थुनामुक्त हुँदा पनि उनले सांसद पद निलम्बन फुकुवा भएको थिएन। उनी माथि सम्पत्ति शुद्धिकरणको अभियोगमा पनि अनुसन्धान जारी छ। सम्पत्ति शुद्धिकरणको अभियोग दर्ता भएको अवस्थामा सार्वजनिक पदमा तत्काल निलम्बन हुने प्रावधान अनुसार रासपा सभापति लामिछाने अघिल्लो कार्यकालमा सांसद पदको निलम्बनमा परेका थिए। प्रस्तावित मस्यौदा सांसदहरूको निलम्बन र कारबाहीको हकमा नियमावली र विशेष कानूनका रूपमा लागू हुने प्रस्ताव गरिएको छ। यसले कुनै पनि कानूनभन्दा नियमावलीलाई माथि रहने कल्पना गरेको छ। नियमावलीको मस्यौदाको नियम 255 प्रचलित कानूनले जे लेखे पनि सभा, समिति र सदस्यको हकमा नियमावली संघीय कानूनको रूपमा विशेष कानून सरह लागू हुने उल्लेख गरिएको छ। त्यसमा कुनै पनि सांसदले 3 वर्ष वा सोभन्दा बढी कैदको सजाय हुने वा नैतिक पतन हुने फौजदारी कसुर अभियोग पत्रमा दायर भएर पूर्वपक्षका लागि थुनामा रहेका वा पूर्वपक्षको आदेश भएर फरार रहेको अवस्थामा भने निलम्बन रहने उल्लेख गरिएको छ। त्यस्तै नियम 244 को उपनियम 3 मा गम्भीर फौजदारी मुद्दा लागेका सांसदहरूको हकमा पूर्वपक्षका लागि थुनामा रहेको अवस्थामा मात्रै यस्तो अवधिभर सदस्य निलम्बनमा रहने अवस्था रहेको छ। कुनै सदस्य फौजदारी कसुर वा कैद सजाय ठहर भए कैदमा बस्नुपर्ने अवधि, कैद सजाय भुक्तान गरेको अवधि, कैद भुक्तान गर्न बाँकी रहेको वा पक्राउ परेर कैद भुक्तान नगरेसम्मको अवधिमा पनि संसद पद निलम्बन रहने उल्लेख गरिएको छ। रासपा सांसद गणेश पराजुलीको नेतृत्वमा सङ्गठित समितिले तयार पारेको मस्यौदा सभामुखहरू कहाँ पुगेको छ। सभामुख अर्याल निकट स्रोत मस्यौदामा भएको कमजोरी प्रतिनिधिहरूको बैठकबाट संशोधन हुने बताएका छन् र मस्यौदामा आएको विषय फुल हाउसमा छलफल हुन्छ, आवश्यक संशोधन त्यहीँबाट हुन्छ, सभामुख अर्याल निकट स्रोतले जानकारी दिएको छ। यसैगरी काङ्ग्रेस सांसद निष्कलक्ष राई सम्बोधन हाँक्ने बताउँछन्। मस्यौदाका केही नियम तथा उपनियमप्रति आफ्नो सहमति जनाउँदै हस्ताक्षर गरेको छु। अब प्रतिनिधि सभामा पेश भएपछि संशोधनले समयमा संशोधन हाँक्छौँ बताएका छन्। एमाले सांसद एन महर र विशेष कानुनको रूपमा नियमावली हुन नसक्ने बताउँछन्। नियमावली विशेष कानुन नहुँदै अवैधिक रूपमा नयाँ नियम थपिएको हो, यसो नगरौँ भन्नेमा उनी देखिएका छन्। प्रतिनिधि सभाको विशेष अधिकार होला भनेर पनि उनले यस्तो बताएका छन्, तर त्यो अधिकार भएर मात्र नहुने उनको धारणा छ। उता नेपाली कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक युवराज दुलाहाल यी विषयमा सभामुखसँग अनौपचारिक रूपमा छलफल गर्नुपर्ने जानकारी दिएका छन्।